नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर नयाँ संविधान बमोजिम गठित 7 उच्च अदालत र त्यस मातहतका विस्तारित बेन्चको लागि 80 जना न्यायाधीश नियुक्त भए पछाडि अहिले न्याय क्षेत्र र राजनीतिक दलमा तरङ्ग मचिएको छ र यो तरङ्ग मचिनुको कारण मुख्य रहेको छ न्यायमा राजनीतिक हस्तक्षेप, न्यायाधीशको नियुक्ति राजनीतिक भागबण्डामा र अहिलेको मुख्य विवाद भनेको सर्वोच्च अदालत, नेपाल बार एसोसिएसन र न्याय परिषद, यो त्रिपक्षीय टकरावको बीचमा यो जुन निर्णय भयो यसको विषय अहिले मुख्य केन्द्रमा बनेको छ र यही विषयभित्र रहेका एकजना मुख्य व्यक्तिसँग आज म छलफल गर्दैछु र छलफलमा सहभागी हुनुहुन्छ वरिष्ठ अधिवक्ता एवं न्याय परिषदका सदस्य रामप्रसाद सिटौला। स्वागत छ यहाँलाई।
धन्यवाद, एकदम आराम छ।
आराम हुनुहुन्छ? यो 80 जना न्यायाधीश नियुक्ति प्रक्रिया जसरी तपाईहरुको शैलीमा त छापामार शैलीमा राति 12 बजे नियुक्तिको सिफारिस भयो भन्ने तपाईहरुको आरोप छ र तपाई लामो समय यो प्रक्रियामा हुनुहुन्छ किनकि तपाई नेपाल बार एसोसिएसनबाट प्रतिनिधित्व गर्नुहुन्छ। यो प्रक्रियाको प्रारम्भ कसरी भयो र 80 जनाको नियुक्तिमा तपाईहरुको असन्तुष्टि किन?
सबभन्दा पहिले म तपाईँलाई के निवेदन गरौँ भने 80 जना कानुन व्यवसायीबाट मात्र नियुक्ति हुने व्यवसाय होइन, त्यो होइनन् ती 80 जना। तपाईँलाई एउटा त्यो क्लियर गरौँ। 80 जनामा तपाईँको के भयो भनेदेखि जम्मा 37 जना न्याय यो कर्मचारीबाट के अरे न्यायाधीशबाट, न्याय समूह कानुन उसबाट, त्यहाँबाट बाँकी चाहिँ नि 10 जना तपाईँको यो मन्त्रालय, कानुन मन्त्रालय लगायत अरू प्रशासनपट्टिबाट भनौँ न, र बाँकी 33 जना कानुन व्यवसायबाट। यसरी डिभिजन हो यो 80 जनाको डिभिजन। टोटल 80 जनामा हाम्रो होइन,
तपाईहरुको असन्तुष्टि ठ्याक्कै कहाँनिर र के कारण र त्यो असन्तुष्टि हुनुको कारण चाहिँ किन?
हाम्रो मेरो स्पेसल्ली मेरो भनौँ, मेरो
किनकि तपाईले नै बहिष्कार गरिसके पछाडि नियुक्तिको प्रक्रियामा तपाईको बहिष्कार पछाडि अहिले विवाद आयो र बारले त विज्ञप्ति निकालेर यसलाई पुनर्विचार गरियोस् भन्ने माग गरेको छ।
यो इस्यु आयो। यसमा मुख्य कुरा के हो भनेदेखि मलाई बोलाइयो बालुवाटारमा बोलाइयो। बालुवाटारमा म गएँ, किनभने सन्मानजीले बोलाएपछि मैले जानुपर्छ, मेरो कर्तव्य हो, म आफ्नो कर्तव्य निर्वाह गर्न गएँ। गएपछि यहाँ कुरा सुरु भयो। कुरा सुरु हुँदाखेरि चाहिँ नि मैले थाहा पाएँ यो न्यायाधिस नियुक्ति सम्बन्धी कुरा। अनि त्यो भएपछि हाम्रो त्यहाँ कुरा सुरु हुँदा हुँदैको अवस्थामा म अलिकति पारिवारिक एउटा उसमा थिएँ, झन्झटमा।
यो चाहिँ कुन दिनको कुरा हो?
यो एक्ज्याक्टली जुन दिन पहिलो दिन हो यो, कति आज कति कति हो, 22 गते 23 गते कता थियो त्यो, यो
बिहिबार भन्दा अघिल्लो दिन?
बिहिबारभन्दा अघिल्लो दिन।
यस। अनि
र जुन दिन नियुक्ति भयो त्यसै दिनको दिन चाहिँ भनौँ न, त्यो चाहिँ राति नियुक्ति भयो, यता दिउँसो चाहिँ भनेको बुधबार भयो, राति बिहिबारको राति नियुक्ति भयो।
अघिल्लो दिन बुधबार।
र म अलिकति पारिवारिक उसमा थिएँ, मेरो श्रीमती बिमारी हुनुहुन्थ्यो, उहाँलाई मैले हस्पिटलमा राखेको थिएँ, अपरेसन भएको थियो। र त्यहाँ बसिसकेर कुरा हुन थालिसकेपछि त्यहाँ अलिकति कुराहरूको अलिक पोलिटिकल उयोहरू पनि भयो भन्ने कुराहरू पनि आयो, मान्छेहरूले सुनाए होइन। बेलुका पोलिटिकल मान्छेहरूसँग प्रधानमन्त्रीजी प्रधान न्यायाधीशज्यूकै उसमा चाहिँ नि छलफल भयो र त्यहाँ निर्धारण गरियो भन्ने कुराको पनि गन्ध हल्ला भयो, सुरु भयो।
प्रश्न भनौँ, तपाईँलाई आज म यहाँ कूटनीतिक जवाफ तपाईँसँग म चाहन्न। तपाईँले जे देख्नुभयो र तपाईँले पनि यो झन्डै झन्डै 67 वर्ष तपाईँले न्यायमा बसेर न्याय दिनुभएको छ, सर्वोच्चमा बसेर अथवा कानुनको दायराभित्र बसेर तपाईँले कालो कोटमा न्यायको काम गर्नुभएको छ। तपाईँहरूको आरोप थियो नेकपा माओवादीका नेता वर्षमान पुन, त्यसै गरी माओवादीकै अहिलेका मन्त्री कानुन मन्त्री अजय शङ्कर नायक र प्रधान न्यायाधीशको मिलोमतोमा यो अहिलेको जुन न्यायाधिस नियुक्ति प्रक्रिया र त्यस सुरु भयो र त्यसरी गरी नै टुङ्गाइयो भनेर तपाईँहरूको चाहिँ आक्रोश र आरोप छैन?
म त्यसरी त म नभनौँ, उनीहरूकै उहाँहरूकै मात्रै कारणबाट बन्यो भनेर। जे होस् उहाँहरूले पहिले पोलिटिकल सहमतिमा एउटा कुरा ल्याउनु भएको रहेछ, त्यो बुझियो होइन। काङ्ग्रेसको साथीहरू पनि त्यहाँ पुग्नु भएको थियो अरे, एमाले माओवादीको साथीहरू पुगेको थिए, एमाले बाहेक होइन। उहाँहरूको बिचमा छलफल भयो, उहाँहरूले चाहिँ तय गरेर आउनुभएछ, त्योसम्म कुरा हो।
ए त्यस तपाईँको सूचनामा चाहिँ सत्तारूढ दल नेपाली कङ्ग्रेस र नेकपा माओवादीका नेताहरू चाहिँ राति 12 बजे प्रधान न्यायाधीशको निवासमा पुगे,
पुगे भन्ने मलाई नोटिस
तपाईँले प्राप्त गरेको सूचना।
र मलाई बोलाइयो।
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? त्यो बेलामा ती राजनीतिक दलका नेताहरू त्यहाँ थिए, तपाईँ त्यहाँ पुग्दाखेरि?
म पुग्दा त थिएनन्, म पुग्दा थिएनन्, किनभने मलाई बोलाइयो, म गइनँ होइन।
थिएनन्।
उहाँहरू भएको ठाउँमा मलाई बोलाइयो, म गइनँ। म नगएर म घरमा आएँ, श्रीमती बिमारी भएको हुनाले म यता आएँ र राति फेरि मलाई बोलाइयो भरे। अनि बोलाइसकेपछि म पुगेँ। म पुगेपछि कुराको छलफल सुरु भयो। बैजनाथजी हुनुहुन्थ्यो, म थिएँ। बैजनाथजीको भोलिपल्ट बिदाईको बेला थियो, अनि पदमजी हुनुहुन्थ्यो, नायकजी हुनुहुन्थ्यो, मन्त्रीजी। हामी थियौँ, कुरा भयो। कुरा सुरु भइसकेपछि मैले बारको प्रतिनिधित्व, सिङ्गो बारको प्रतिनिधित्व गरेको भएपछि त मैले त बारकै कुरा गर्ने भएँ। बारको कुरा गर्ने भएपछि मैले वकिलहरूका नाम लिन थालेँ। वकिलहरूको पनि एउटा निश्चित सङ्ख्या त्यहाँ जाने कुरा थियो,
तपाईँले बारबाट सिफारिस भएका अथवा बारले सिफारिस गरेको लिस्ट बोकेर तपाईँ पुग्नु भएको थियो, अनि?
वकिलहरूको नाम लिएँ, पुगेँ, यस एक्ज्याक्टली। र पुगिसकेपछि मैले चाहिँ ती लिस्ट अनुसारका मानिसहरूलाई दाबी गर्ने भएँ। म त बारको प्रतिनिधि भएपछि मैले बारले पठाएको भन्दा प्रत्यक्ष कुरा गर्न सक्ने स्थिति भएन। त्यो भनिसकेपछि म प्रधान न्यायाधीशज्यूले त्यसलाई अलिकति नमान्नु भयो, नमान्ने छाँट ल्याउनु भयो। नमान्ने छाँट ल्याएर उहाँले आफ्ना नामहरू भन्न थाल्नुभयो, यी मान्छे ठिक छैन र यी मान्छे ठिक छैन, यी मान्छे ठिक छैन, यी मान्छे हुँदैन भनेर उहाँले हस्तक्षेप गर्न थाल्नुभयो बारको नाममा। अनि मैले बारलाई सोधेँ, ए होइन यस्तो यस्तो भयो, के गर्ने भनेर मैले बारलाई सोधेँ, किन म बारको प्रतिनिधि भएको हुनाले मैले मान्नु पऱ्यो। अनि मैले सोधेँ र मैले उहाँलाई के पनि भनेँ भने म चाहिँ नि त्यसरी हस्तक्षेप भयो भने त म त यहाँ बस्न सक्दिनँ, म बस्न सक्दिनँ, म बारलाई सोध्छु भनेर म बाहिर निक्लेँ। बारलाई सोधेँ, बारले तपाईँलाई यदि असजिलो भयो भने निस्किनुहोस् भन्यो, म निस्केर आएँ। त्यो
तर यो प्रक्रियाको प्रारम्भ त्यो दिन मात्रै भएको थिएन होला, बैठक त यसभन्दा अगाडि पनि भएका थिए होलान्, त्यो बेला पनि तपाईँले त्यो सुइँको पाउनु भएको थियो होला।
सामान्य त्यस्तो बैठकहरू त भइरहन्छन् होइन। अब यी कुराहरूको बारेमा त मलाई उ भएन, तर न्यायाधिस नियुक्तिको बारेमा भनेर अन्तिम फाइनल्ली चाहिँ भएको कुरा मात्रै मैले थाहा पाएको छु नि त, अरू कुराहरू त भइरहन्छन् होला। अब अहिलेको संयुक्त सरकार छ, मिलिजुली सरकार छ, आफ्नो आफ्नो सरकारको हैसियत जनाउन खोज्नुहुन्छ होला।
तपाईँले ठ्याक्कै त्यो दिन चाहिँ भोलिपल्ट किन त्यसको विरोध गर्नु भएन, किन नोट अफ डिसेन्ट लेख्न सक्नु भएन र यसरी न्यायाधिस नियुक्ति भयो भनेर तपाईँले किन भन्न सक्नु भएन? त्यो दायित्व त तपाईँसँग पनि छ नि, तपाईँ त बारको प्रतिनिधि, तपाईँ न्याय परिषदको एउटा जिम्मेवार सदस्य।
ठिक हो, तपाईँले भन्नुभएको कुरा मेरो सहमति छ, तर किन गर्न सकिनँ भन्ने कुरा जुन तपाईँ मसँग प्रश्न गरिराख्नु भएको छ, त्यो करिब करिब 4-5 बजेको कुरा थियो बेलुकाको होइन।
अनि
म हस्पिटल आएँ। हस्पिटल आइसकेपछि मेरो श्रीमती अपरेसनमा भएपछि मैले बस्नु नै पर्ने भयो। म बस्दै आएँ, मेरो घरमा अरू कोही पनि छैन, म र श्रीमती मात्रै हुँ। मैले उनको केयरटेक पनि गर्नु पऱ्यो, र म राति जाने पक्षमा भइनँ। निर्णय यो 12 बजेपछि निर्णय भएको छ यो, त्यो बेलामा म जाने पक्षमा भइनँ। र मैले बारलाई सोधेँ, यसरी राति बोलाइराखिएको छ के गर्नु भन्दाखेरि तपाईँहरूले नजानुहोस् भन्नुभयो, म गइनँ।
त्यो यस्तो पनि आशंका गरिँदैछ, बारको जुन लिस्ट थियो न्यायाधीशको सिफारिसको लागि, बारको जुन नाम प्रधान न्यायाधीशले स्वीकृति नगर्ने देखिएपछि तपाईँ जानु भएन र बारको लिस्ट अनुमोदन नभएपछि तपाईँहरू आक्रोशित हुनुभयो भन्ने पनि तपाईँहरूमाथि आशंका छ।
मलाई तपाईँसँग एउटा स्पष्ट भाषामा म के निवेदन गरौँ भने, प्रधान न्यायाधीशज्यूले यो भयो यो भएन भनेर बारले पठाएको लिस्टलाई भन्न मिल्दैन, किनभने त्यो त बारले पठाएको लिस्ट हो, वकिलहरूको लिस्ट हो। उहाँले यो भएन यो भयो भनेर भन्न पाउने लिस्ट होइन त्यो। र त्यो भनेर हस्तक्षेप गर्न उहाँले थालिसकेपछि स्वाभाविक रूपमा विवाह माने मेरो अलिकति अब्जेक्सन भयो, त्यो म निस्केँ।
तपाईँ र प्रधान न्यायाधीश सुशीला कार्की बीच राम्रै सवाल जवाफ भयो भन्ने पनि बाहिर चर्चामा छ।
त्यस्तो सवाल जवाब केही पनि भएन, किनभने म सुशीलाजीलाई आदर गर्छु, हामी एकै ठाउँका मान्छे, सँगै प्र्याक्टिस गरेका मान्छे, उमेरले उहाँ मभन्दा कान्छी, तर पढाइमा मभन्दा उहाँ सिनियर भएको हुनाले, यो उहाँ एमए पढ्नुहुन्थ्यो, म बिए, के अरे उहाँ बिए पढ्नुहुन्थ्यो, म आइए पढ्थेँ स्कुल क्याम्पस लाइफमा। त्यो भएको हुनाले मैले उहाँलाई दिदी भनेको हो। उहाँ एक्ज्याक्टली मभन्दा लगभग 2 वर्ष कान्छी हुनुहुन्छ, यदि मसँगै हुनुभएको भए त गइसक्नुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि त्यो त मैले त्यसरी भनेको हो। र हामी बच्चैदेखि भने बच्चे भनेको भने हाई स्कुल पास गरेदेखि भनौँ 27 सालदेखि हामी सँगसँगै एकअर्कामा राम्रो चिनजान भएर घुलमिल भएर बसेका मान्छे हौँ। र दुर्गा दाईको श्रीमती पनि भएको कारणले र दुर्गा दाई मैले आदरणीय व्यक्तित्व, मेरो लागि आदरणीय व्यक्तित्व भएको हुनाले मिल्छ र त्यो व्यक्तित्व भएको हुनाले
तपाईँहरूको विचार पनि मिल्छ, राजनीतिक विचार पनि मिल्छ।
मिल्थ्यो भनौँ न, अब अहिले मिल्छ मिल्दैन थाहा छैन, मिल्थ्यो, स्टुडेन्ट कालमा मिल्थ्यो, स्टुडेन्ट कालमा मिल्थ्यो। र दुर्गा दाईको श्रीमती पनि भएको हुनाले म त अरूबाट उहाँसँग नजिक भएँ।
तपाईँले बोकेर गएको त्यो सूची चाहिँ उहाँले थाती राख्नुहोस् भनेर तपाईँलाई आग्रह गर्नुभयो अरे हो?
थाती राख्नुहोस् त भन्नु भएन, तर यो मान्छे चाहिँ भएन भन्नुभयो। अनि मैले भने यो त बारको सूची हो, मेरो सूची होइन। अब मैले बारलाई सोध्नुपर्छ। अनि मैले बारलाई सोध्नलाई निक्लेँ, बारलाई सोधेँ, बारलाई सोधिसकेपछि होइन त्यो मान्छेहरू त तिनै मान्छेहरू हुन्छन्, बारका प्रतिनिधि तिनै हुन् भनेर भन्नुभयो। मैले त्यो कुरो भन्दाखेरि उहाँले
सिटौलाज्यू, तपाईँको यो न्याय परिषदको सिफारिसका क्रममा पनि विवाद भएको थियो।
एक्ज्याक्ट
तपाईँ कङ्ग्रेस निकट, त्यो बेलामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले तपाईँलाई उल्टाएर पठाइदिनु भएको हो होइन? खैर, यो नियुक्तिको क्रममा प्रधान न्यायाधीश सुशीला कार्की, कानुन मन्त्री अजय शङ्कर नायक, न्याय परिषदका सदस्य वैद्यनाथ उपाध्याय, रामप्रसाद सिटौला, पदम प्रसाद
वैद्यनाथ
र पदम प्रसाद वैदिक हुनुहुन्छ होइन, न्याय परिषदको सदस्यमा चाहिँ 5जना भित्रमा 3 जनाले यो प्रक्रियालाई टुङ्ग्याउन सक्नुहुन्छ होइन, संविधानले त्यो दिएको छ होइन?
5जना दिएको छ, दिएको छ, दिएको छ। किनभने बहुमतले गर्ने भनेको छ, बहुमत भनेको 3जना भइगयो नि।
अनि बहुमतले गरेको यो निर्णयमा तपाईँहरूको आपत्ति कहाँनिर? तपाईँहरूको आफ्नो मान्छे परेनन् भन्ने हो कि अथवा यी अहिले प्रस्तावित भएका न्यायाधीशको कार्यक्षमताप्रति तपाईँहरूको आशंका हो?
यो न्यायाधीशहरूको नियुक्तिप्रति विवाद होइन, यो कानुन व्यवसायबाट न्यायाधीशमा लगेका व्यक्तिहरूको प्रतिको विवाद हो। यो कानुन व्यवसायबाट न्यायाधीशमा ल्याउने मान्छेहरूको सम्बन्धमा विवाद हो। त्यसलाई मेरो र उहाँहरूको विवादको त्यो त्यति चरणसम्म हामीले जानै पाएनौँ। सुरुमै हामीहरूको बिचमा यो परिस्थिति आयो, किनभने राति बसेर गर्नुपर्छ भन्ने कुरामा म सहमत भइनँ, छुइनँ।
राति नभएर भोलिपल्ट भएको भए तपाईँ सहमत हुनुहुन्थ्यो?
भएको भए म जान्छु भने आउँछु भनेको थिएँ मैले,
प्रक्रियामा पनि तपाईँ सहमत हुनुहुन्थ्यो?
हुन्थ्यो प्रक्रियामा सहमत हुन्थ्यो भने छलफल हुन्थ्यो, प्रक्रिया फर्दर छलफल हुन्थ्यो, जे निर्णयमा पुग्थ्यो।
अहिले जुन जुन व्यक्तिहरू 80 जनामा परेका छन् तिनीहरूलाई तपाईँहरूले आत्मसात गर्नुहुन्थ्यो भोलिपल्ट बिहान अथवा दिउँसो भइदिएको भए त्यो निर्णय?
टोटल एक्ज्याक्टली तपाईँको के भने डिस्कसन हुन्थ्यो। 80जनाको बिचमा चाहिँ मानिसहरूको 80जनाको नभनौँ, यो त 27जनाको के अरे को विवाद हो। 80जनालाई म नभनौँ, 30जनाको भनौँ, 30-32जना हो, कानुन क्षेत्रबाट जान्थे
मुख्यतया 30 जनाको विवाद हो जो न्याय क्षेत्रबाट प्रतिनिधित्व गर्ने, कानुन क्षेत्रबाट प्रतिनिधित्व गर्ने न्यायाधीशको नियुक्तिको विवाद हो यो।
विवाद हो। त्यसले गर्दा त्यो अरू 80जनालाई नजोडौँ यसमा, हामी 27जनामा सीमित रहौँ, 32जनामा होइन, 30-32जनामा सीमित रहौँ हामी। त्यसमा के भने भोलिपल्ट हामी बृहत छलफल गर्न पाउँथ्यौँ, त्यसलाई एउटा निष्कर्षमा पुर्याउन पाउँथ्यौँ। र बैजनाथजीको बिदाईको बेला पनि त्यो 27 गते थियो त्यो होइन, भोलिपल्ट बैजनाथजीको बिदाई हुन्थ्यो 26 गतेको रातिको दिउँसोको कुरा हो यो। 27 गते बैजनाथजीको उ थियो, 28 गते बैजनाथजीले म 27 गते बस्दिनँ भन्नुभएको थियो, फेरि पछिबाट उहाँले बस्ने निर्णय गर्नुभएको थियो होइन। र उहाँहरू आउनुभयो, उहाँहरू आइसकेपछि छलफल सुरु हुन्थ्यो। र मेरो निवेदन गराइ के हो तपाईँलाई भने भोलिपल्ट कमसेकम बसेर छलफल गर्न सकिन्थ्यो नि, नाम नाम व्यक्ति व्यक्तिको बारेमा छलफल गर्न सकिन्थ्यो। टोटल्ली हामीले एकपल्ट हेरिसकेरै लगेका मान्छे थिए, सर्टिङबाट आएका थियो। हामी त तपाईँको 70-72जना हरूबाट लिस्टिङ गर्दै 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 हामी त्यहाँ आइपुगेका थियौँ,
70 जनाको प्रारम्भिक सूची थियो, त्यस पछाडि तपाईँहरू 27 जनामा आइपुग्नु भएको हो।
लिस्टबाट त्यो आइपुगेका थियौँ होइन। त्यसो भएको हुनाले त त्यो त धेरै एक्सर्साइज गरिसकेको थियो, खास गरी म र पदमजीले हामीलाई जिम्मा लगाइयो, हामीले सर्टिङ गर्दै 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 त्यहाँ आइपुगेका थियौँ। त्यति नाम
अनि तपाईँहरू जो असन्तुष्ट हुनुहुन्छ दुईजना व्यक्ति पदमजी र
होइन वैद्य।
वैद्यजी र सिटौलाजी, अनि यति लामो छलफलको निष्कर्ष 70 जनाबाट 27 जना छानिसक्दा पनि अनि तपाईँहरूको अहिले आएर किन असन्तुष्टि? तपाईँका मान्छे परेनन् भन्ने मात्रै जस्तो देखियो है।
मेरा मान्छे परे परेन भन्ने प्रश्न यो होइन, यो प्रश्न बारको मान्छे परे परेन भन्ने प्रश्न हो।
बारको मान्छे परे कि परेनन् र तपाईँका पनि केही व्यक्तिहरू थिए रे।
परेन बारले बिल्कुलै। हेर्नुहोस्, एउटा कुरा तपाईँलाई मैले के निवेदन गरौँ भने एउटा समूहको मा को व्यक्ति त म पनि हुँ नि, व्यवसायको हो
हो, तपाईँ नेपाली कङ्ग्रेस निकटबाट प्रष्ट न्याय परिषदमा आएको एकजना पुरानो न्यायकर्मी
हो। त्यसले गर्दा मसँग पनि भने मेरो पनि आफ्नो समूहका साथीहरूले भनेका मान्छेहरू स्वाभाविक रूपमा मैले उठाउने नि भएँ, त्यो त कुनै मैले गल्तीको कुरो भएन नि, त्यो त प्रश्न हो नि।
थिए।
तर प्रश्न के हो भने मैले ल्याएका मानिसहरू अथवा मैले प्रस्ताव गर्न खोजेका मानिसहरू सही रूपमा झोला बोकेर जाने मान्छे हुन् कि होइन भन्ने कुरा हेरिनु पर्यो।
तपाईँ कङ्ग्रेस निकट, तर कङ्ग्रेसकै 16 जनाको नाम यसमा परेको छ। नेपाली कङ्ग्रेसले संस्थागत रूपमा यसको निर्णय गरेको छ, भित्र बाहिर भनिएको छैन।
होला होला।
नेपाली कङ्ग्रेसको 16 जना, नेकपा माओवादी केन्द्रको 10 जना र सत्तामा नभएको नेकपा एमालेको 4 जनाको नाम त्यहाँ छ। भने पछाडि पार्टीका नेताले चाहिँ विरोध गरेका छैनन् दलहरूले, अनि तपाईँहरूको मात्रै आपत्ति देखियो। तपाईँ पनि कङ्ग्रेसभित्रकै मान्छे,
त्यसमा कुरा के हो भने यो पहिलेको मलाई पहिलेको कुरा के हो भने त्यो क्षेत्रीय प्रतिनिधित्व भएन भन्ने कुराको विरोध हो मेरो। जस्तो प्रतिनिधित्व भएन भन्ने कुराको विरोध हो।
क्षेत्रीय प्रतिनिधित्व भएन भन्ने तपाईँको गुनासो विरोध,
जस्तो हो अहिलेको यो 15 जना मान्छेहरू डेमोक्राट्स होइनन् अथवा डिएनएलाई बिलङ गर्दैन अथवा बारलाई बिलङ गर्दैनन्, यो काङ्ग्रेस निकट छैन होला भनेर मैले भनेकै छुइनँ। डेमोक्राट्स हुन् भन्ने कुरामा म विवादै गर्दिनँ। हो, सन्तुलन भएन जस्तो
क्षेत्रीयतामा सन्तुलन भएन भने तपाईँको गुनासो, आक्रोश, विरोध। खैर, म एकैछिन विश्राम जान्छु। विश्राम पछाडि यिनी विषय प्रसङ्ग तपाईँसँग छलफल गर्नेछु।
Thank you.
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा एकैछिन विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा आज हामी 80 जना न्यायाधिस नियुक्ति प्रक्रियामा देखिएको विवाद, चलखेल र अझै भनिँदैछ कि आर्थिक चलखेलसम्म भयो भनेर सम्मको आशंका गरिँदैछ र विशेष त राजनीतिक भागभन्डा भयो र अहिले यो सँगसँगै मधेसी मोर्चा र राप्रपाले त विज्ञप्ति प्रकाशित गरेर यो प्रक्रियाको विरोध पनि गरेका छन्। यो राजनीतिक दाउपेचले न्याय क्षेत्रमा कस्तो प्रभाव पार्ला भन्ने अब आशंका उब्जिएको छ र यही कारणले न्याय क्षेत्र स्खलित हुँदै गयो भने त्यसको जिम्मेवारी कसले लिने भन्ने सवाल पनि बहसमा आएको छ। यिनै विषय प्रसङ्गमा आज हामी छलफल गर्दैछौँ। छलफलमा सहभागी हुनुहुन्छ वरिष्ठ अधिवक्ता, न्याय परिषदका सदस्य र यो प्रक्रियाका एकजना मुख्य जिम्मेवार रामप्रसाद सिटौला। यहाँलाई पुनः स्वागत छ। तपाईँको अर्को गुनासो छ, नेपाल बार एसोसिएसनले कानुन व्यवसायबाट 50% प्रतिनिधित्व नभएको भन्ने एउटा गुनासो गरेको छ। संविधानको धारा 140 न्याय परिषद ऐन 2073 को दफा 5 को 1 को पनि उपहास भयो भन्ने तपाईँहरूको अर्को गुनासो छ र समावेशी र समानुपातिक भएन भन्ने पनि तपाईँहरूको आरोप छ। र त्यो सँगसँगै अब म यो सूची जो न्यायाधीशको लागि सिफारिस भएका व्यक्तिहरू जो 27 जना भित्र म भन्छु, यो न्यायाधीश सिफारिसमा जिल्ला न्यायाधीश र कर्मचारीको समूहबाट जो सिफारिसमा परेका छन् त्यहाँ समावेश र समानुपातिक कुरा हुँदैन, जो त्यो नियममा पर्दैन। तर वकिल र अतिरिक्त पूर्व अस्थायी न्यायाधीश समूहको 32 जनामा 6 जना महिला, 5 जना मधेसी, 1 जना मुस्लिम, 1 जना थारू र 2 जना पिछडिएका वर्गबाट प्रतिनिधित्व गरिएको छ। भने पछाडि अब जिल्ला न्यायाधीशको हकमा यो लागू हुँदैन र त्यसभन्दा बाहिर त प्रतिनिधित्व भएको छ। तपाईँलाई थाहा छ न्यायालयमा सक्षम व्यक्ति पुग्नुपर्छ।
यो समानुपातिकको नाममा वडा अध्यक्ष चुनेको जस्तो त हुँदैन। ल भन्नुहोस्।
सबभन्दा पहिले तपाईँ विचार गर्नुहोस्, पूर्वाञ्चलबाट प्रतिनिधित्व भएन।
अह
5वटा जिल्ला म तपाईँलाई गनाइदिन्छु, 5वटा के 16वटा जिल्ला भनौँ न, 16वटा जिल्ला गनाइदिन्छु। त्यहाँबाट एकजना मान्छे पनि भएन।
अह
एकजना मान्छे भयो जनकजी, जनक पाण्डे, र एकजना मान्छे धनकुटाबाट वीरनारायण राई या लाइक this त्यही एकजना हुनुभयो। त्यत्रो अरू जस्तो विराटनगरबाट एकजना भएन। विराटनगर जहाँ चाहिँ 800, मोरङबाट 800 वकिल छन्, त्यहाँबाट एकजना मान्छे भएन।
मोरङबाट।
सप्तरीबाट भएन। सिराहाबाट पहिलेको पालि पनि नियुक्ति भएको छैन, यो पालि गर्नुपर्छ भनेर भने मैले। इभन सिराहाको माने मान्य मन्त्रीजी हुनुहुन्थ्यो उहाँ शङ्कर नारायण, उहाँले पनि एकजना मान्छे हाल्न मद्दत गर्नु भएन।
अजय शङ्कर नायक। अह
उदयपुरबाट परेकै छैन पहिलेका नियुक्तिमा, अहिलेसम्म परेको छैन। त्यहाँबाट हाल्न खोजेँ, त्यहाँबाट ल्याउनुपर्छ भने मैले, त्यहाँबाट आउन पाएन। अब तपाईँको चाहिँ पाँच थर, तपाईँको यी अरू चाहिँ सङ्खुवासभा, अरू चाहिँ भोजपुर आदि जिल्लाहरू, खोटाङ आदि जिल्लाहरू त छोडिदिनुहोस्,
तपाईँ पूर्वको, मोरङको, भोजपुरको भएर तपाईँले पूर्वको बढी चासो राख्नु भएको, यो त क्षेत्रीय रूपमा बढी जुन अहिले राजनीतिमा देखिएको छ प्रदेश भागभन्डामा त्यस्तै देखियो नि त, किनकि सक्षम व्यक्तिको खोजी त हुन्छ स्वाभाविक रूपमा।
त्यहाँ सक्षम मान्छेहरूको कमी छैन।
अह
म पुराना सिनियर वकिलहरू ल्याउनुपर्छ भन्नेमा म छु, म थिएँ। सबै जुनियर खोजेर ल्याइयो। साना साना कम 7100, 7200 लाइसेन्स नम्बर भएका मान्छेहरू ल्याइएको छ। जबकि हामीसँग चाहिँ नि तपाईँको चाहिँ नि 1000, 1400, 1500, 1600 लाइसेन्स नम्बर भएका मान्छेहरू पर्याप्त थिए। महिलाहरू ल्याइएको छ, त्यस्ता त्यस्ता महिलाहरू ल्याइएको छ जो महिलाहरू वास्तवमा रेगुलर प्र्याक्टिसबाट एकदम खारिएर बसेका महिलाहरू थिए। जस्तो विराटनगरमा मिना सेनाई भन्नेको नाम एकदम भयङ्कर ऊ भइरहेको थियो, किनभने उनी माथि कविता बस्नेत भन्ने थिइन् कि। अब यिनीहरूको तपाईँको चाहिँ प्र्याक्टिसको उसलाई हेरेर मैले कुरो गरिराखेको थिएँ। म कुनै व्यक्तिगत मेरो कुनै समूह भनेर मैले भनेको थिइनँ। म एमालेको प्रतिनिधि थिएन, तर एमालेको साथीहरूको पनि नाम मैले लिएर गएको थिएँ। यी मान्छेहरू पनि हुनुहुन्छ। किनभने म एउटा कुरा तपाईँलाई के भन्छु भने वकालतको क्षेत्रमा सबै आफ्ना पक्षमा होलान्, तर न्यायालयभित्र पसिसकेपछि ती मान्छेहरू आफ्नो पोलिटिकल आस्थालाई बिर्सेर पस्छन् है भन्ने मान्यता राख्छु म। किनभने एउटा सामान्य इँटा बनाउने इँटाकर्मी, एउटा सामान्य हलो जोत्ने मान्छे पनि आज राजनीतिक आस्था बिना बाहिरको मान्छे छैन। उसले म काङ्ग्रेसको हलै जोत्दिनँ भनौँ भने न किसानले आस्था बोकेको गलत, ऊ आफ्नो काम चाहिँ गरिरहन्छु भनौँ भने त उसले भोट हाल्ने कुरा हो, भोट खसाल्छ, जुनसुकै आस्था बोकोस् न, त्योसँग कसैलाई के सरोकार हुन्छ र? मेरो पनि त्यो सरकारको कुरा हो कि न्यायालयभित्र पसिसकेपछि यो नहोस्। अब जस्तो पहिलेकोमा मलाई अलिकति विवाद भयो, पहिलेको मलाई अलिकति स्थायी गर्यो।
खैर,
जस्तो अब माओवादी के अरे एमालेसँग नजिक भएका साथीहरू पार्टी अफिसै जाइदिनु भयो।
म अलिकता न्याय क्षेत्र कस्तो छ भनेर तपाईँलाई मैले भन्नु पर्दैन, तर मैले त यो सवाल जोड्नै पर्छ। तपाईँले प्रसङ्ग उठाउनुभयो, दामोदर प्रसाद शर्माको समयमा पनि राजनीतिक भागभन्डा भयो है, भयो नि। कल्याण श्रेष्ठको पालामा त नेकपा एमाले निकटका न्यायाधीशहरू सुप्रिम कोर्टमा शपथ खाएर बल्खुमा पनि पुगे पार्टी कार्यालयमा, आलोचना भयो, पछि उहाँहरूले शुद्धिकरणको प्रयास गर्नुभयो। अब अहिले सुप्रिम कोर्टमा हुनुभएकी सपना प्रधान मल्ल, जो पूर्व सांसद नेकपा एमाले निकट व्यक्ति हुनुहुन्छ, भने पछाडि सुप्रिम कोर्टमा त शुद्धता छैन भने तपाईँ अब उच्च अदालत र जिल्ला अदालतमा कसरी खोज्नुहुन्छ?
प्रश्न के हो भने को कति होइन, मेरो चाहिँ प्रश्न मैले खोज्ने भने मेरो खोजी के हो?
अब प्रश्न यही नै हो अहिले, अहिलेको प्रश्न यही नै छ बजारमा।
अब म तपाईँलाई भन्छु, मेरो खोजी के हो भने आस्थालाई हामी नगरौँ, झन्डालाई हेरौँ, झन्डै बोकेर हिँड्ने कार्यकर्ता हुने नल्याउँ।
एकजना सांसद अनि बल्खुमा पुगेर न्यायाधीशहरू अध्यक्ष, पार्टी अध्यक्षबाट शपथ खान्छन् भने त्यो झन्डा बोकेको हो कि होइन?
विगतका कुराहरूलाई त मैले भनिगएँ, विगतलाई शुद्धिकरण गर्दै ल्याउँ न, पहिलेकै कुरा दोहोऱ्याइरहनुपर्छ भन्ने छैन नि, नयाँ कुरा गरौँ न हामी। हिजो त गल्ती भइसक्यो, जस्तो सपनाजीको बारेमा त मैले सुरुमा मैले त्यत्रो उनी गरेँ, ए हुँदैन यो गर्नु हुँदैन भनेर, तर म एक्लो भएँ, मैले उपाइनँ। उहाँले चाहिँ नि उहाँको बारेमा अब आयो, आइसकेपछि उहाँ चाहिँ नि तपाईँको अब न्यायालयभित्र प्रवेश गरिसकेपछि उहाँ निश्चित रूपमा न्यायाधीश भएर बस्नुहुन्छ होला भन्ने मैले विश्वास गर्छु र उहाँसँग मेरो अरू कुनै पनि होइन, होइन। तर प्रश्न के हो,
तपाईँ जस्तो शुद्ध न्यायाधीश जो 67 वर्ष न्याय क्षेत्रमा आफ्नो महत्त्वपूर्ण जीवन बिताउनु भयो, तपाईँको कपाल पनि त्यही बार, सुप्रिम कोर्ट, पुनरावेदन अदालत वरिपरि नै बित्यो, कपाल त्यहीँ नै फुल्यो भने पछाडि त्यसलाई तपाईँ आत्मसात गर्न सक्नुहुन्छ आत्मादेखि नै?
केलाई
यो घटनाक्रमलाई, पोलिटिकल भागभन्डालाई,
सुन्नुहोस्, पोलिटिकल भागभन्डालाई त म अब मैले
प्रष्टै देखिएको पोलिटिकल भागभन्डालाई
पोलिटिकल भागभन्डालाई त म अर्थ केही पनि भन्न सक्दिनँ,
मैले भन्न खोजेँ, ती व्यक्ति न्यायालयमा प्रवेश गरेपछि भोलि प्रभाव पर्छ कि पर्दैन, न्यायालय पर्दैन भनेर ढुक्काउने अवस्था त तपाईँले पनि छ भन्न सक्नुहुन्न।
म सक्छु, किनभने एक्टिभ छैनन्।
कसरी?
म त्यसैले म अघिदेखि तपाईँलाई भन्दैछु, जो एक्टिभली झन्डा बोकेरै हिँडेको मान्छे छ त्यसलाई चाहिँ हामी सक्दैनौँ। तर आस्था राखेर,
बाहिर नदेखिए पनि भित्र त चलखेल हुन्छ होला नि त।
त्यो त आस्था नभएको, त्यो त मान्छे आस्था नभएको मान्छे तपाईँ भेट्नु नै हुन्न बाबा। कुनै न कुनै वकिल जस्तो समूहमा तपाईँ राजनीति पोलिटिकल एफिलिएसन नभएको मान्छे अथवा पोलिटिकल संलग्नता नभएको मान्छे खोज्न थाल्नुभयो भने त वकिलै पाउनुहुन्न
त्यो त बारको निर्वाचनमा मात्रै लाल सलाम र जय नेपाल भन्न बाँकी राखिन्छ, अरू सबै गरिन्छ, किनकि नेताहरू नै त्यहाँ उपस्थित हुन्छन्, दृश्यभित्र होइन, बाहिर होइन, भित्रै।
जहिले पनि हो। त्यसैले गर्दा मैले हो त्यसैले गर्दा म तपाईँलाई के निवेदन गर्छु भने,
तर त्यो नहोस्, किनकि हामी तपाईँलाई कालो कोटमा मैले देखिसके पछाडि तपाईँ न काङ्ग्रेस, न राप्रपा, न राजावादी, न माओवादी, मैले देख्दाखेरि चाहिँ एउटा शुद्ध न्यायाधीश देख्छु क्या।
त्यही म तपाईँलाई यही कुरो भन्छु।
तर त्यो आम नागरिक, आम त्यो न्यायको पहुँचभन्दा बाहिर रहेका नागरिकमा चाहिँ त्यो एकदमै अपराध हुन्छ, न्याय हुँदैन त्यो।
म तपाईँसँग सहमत छु। त्यसैले गर्दा मैले तपाईँलाई भने 48 सालमा यो रोग आयो, 46देखि 48, 2 वर्ष
47 सालबाट यो राजनीतिक भागभन्डा प्रारम्भ भयो भनेर कानुनविदहरू भन्दैछन्।
भयो। हो यो रोग आयो निश्चित रूपमा, यो रोग आयो र रोगलाई हामीले निदान पनि गर्दै ल्यायौँ। किनभने त्यतिखेर कस्तो स्थिति भयो भने काङ्ग्रेससँग नजिक भएका मान्छेहरू काङ्ग्रेस वकिल खोज्दै आए, कम्युनिस्टसँग नजिक भएका साथीहरू कम्युनिस्ट वकिल खोज्दै गए। त्यो बेला एउटा पिरियड त्यस्तो आयो, त्यहाँ हाम्रा गाउँका आफ्ना आफ्ना सेलका मान्छेहरूले त्यसरी लगे। तर 2 वर्षभित्रमा हामीले त्यसलाई क्लियर गऱ्यौँ। वकिलहरू भनेको चाहिँ नि अदालतमा चाहिँ न्याय दिलाउनुको लागि हो, राजनीति गर्नको लागि होइन। र हामीले के पनि भन्यौँ भने ठिक हो, आस्थाको आधारमा चुनाव भइरहेको छ, हुन्छ, तर वकालत आस्थाको आधारमा हुँदैन, त्यो त इमान्दारिताको आधारमा हुन्छ, त्यो त न्याय दिलाउने क्रममा हुन्छ र न्यायको लागि हुन्छ। त्यसले गर्दा मैले कम्युनिस्ट साथीहरूको कम्युनिस्ट विचारधारा राख्ने मान्छेको मुद्दा पनि हेरेको छु, हेरेँ, काङ्ग्रेस विचारधारा राख्नेको पनि हेरेँ, राप्रपाको विचारधारा राख्नेको पनि हेरेँ। राजनीतिक आस्थाको आधारमा वकिल हुन सकिँदैन।
म एउटा सञ्चारकर्मी, मैले यहाँ आस्था राखेँ भने समाजलाई पुरै प्रभाव पर्छ। तपाईँ एउटा न्यायकर्मी, तपाईँले आस्था बोकिदिनु भयो भने समाजलाई पुरै प्रभाव पार्छ। तर यो देशमा नैतिकताको सवाल भने उठिरहन्छ, नैतिकता सङ्कटमा परेको छ भनिँदैछ, अनि न्यायालयमा पनि नैतिकता सङ्कटमा परेको छ कि?
सङ्कटमा न्यायाधीशमा परिसकेको त छैन, तर यस्तै प्रक्रिया रह्यो भने न्यायालयमा पनि यो सङ्कट आउन सक्छ, जनआस्था खस्किन सक्छ न्यायालयमा।
म तपाईँलाई एउटा दृष्टान्त यो सुनाउँछु। सिफारिसमा परेका नायब महाधिवक्ता राजेन्द्र सुवेदी प्रहरीको एपिसी खरिदको अनुसन्धानको जिम्मा पाएका सरकारी वकिल हुन्। 33 करोड बढी घोटालाको सुडान काण्डमा उनी एक तारे होटलमा बसेर प्रहरीका 3 नेतृत्वकर्तासँग उन्मुक्ति दिने गरी अभियोग पत्र तयार पारेको बाहिर आएको र जुन युवराज सङ्ग्रहालयले त्यो समयमा त्यो स्पष्ट पार्नु भएको थियो। भने पछाडि अब न्यायालय स्पष्ट छ, शुद्धिकरण छ, सुशासन छ, न्यायालयमा एउटा व्यक्तिले, वास्तविक भिक्टिमले साँच्चीकै न्याय पाउँछ भनेर म जस्तो एउटा नागरिकले कसरी विश्वास गर्ने?
तपाईँको धारणासँग म असहमत होइनँ, तर सुधारको उसलाई त लिएर जानुपर्छ, कसैले न कसैले त हिम्मत गर्नुपर्छ नि त्यसलाई सुधार्नको लागि। हामीले सुधारको मार्गलाई लिएर जानुपर्छ, एकैचोटि सकिँदैन यो कुरा। यो डिप रुटेड हो, राणाकालदेखि 240 वर्ष 50-60 वर्षदेखि यो चलेर आएको छ। तर यसलाई हामीले त्यहाँभित्र छोडिदिउँ ल, यो भ्रष्टाचार यस्तै हो भनेर छोडिदिउँ भनेदेखि त्यो हुँदैन नि। त्यसैले मेरो निवेदन गराइ के हो भने गलत गरेको छ फायर गरौँ, उसको गल्ती एकदम अक्षम्य छ भने फायरै गरिदिउँ, त्यसलाई हटाइदिउँ, त्यो त हामीसँग अधिकार छ नि, न्याय परिषदसँग अधिकार छ नि, त कारवाही गर्नुपर्छ, हटाइदिनुपर्छ नि। तपाईँ नराम्रो भनेर भन्न पाउनुहुन्न न्यायालयमा बसेको मान्छेलाई। प्रमोसनको बेलामा चाहिँ तपाईँ यो खराब भन्ने अनि कारवाही चाहिँ नगर्ने, त कारवाही गर्नुहोस् न, खराब छ भने किन पालेर राख्नुहुन्छ तपाईँ? मेरो निवेदन कुरा यो हो।
न्यायिक क्षेत्रमा यस्तो कारवाही भएको कुनै दृष्टान्त छ?
सुरु भएका छन्,
मलाई एक दुईवटा अत्यन्तै आम जनतालाई पनि थाहा हुने गरी यो चासोको विषय हो, किनकि अहिले पछिल्लो यो एउटा इन्टरनेसनल एउटा संस्थाले गरेको सर्वेक्षणमा सबैभन्दा बढी अनैतिकता, संविधान विपरीत भ्रष्टाचार हुने क्षेत्र भनेको चाहिँ राजनीतिक संरक्षणमा, न्यायालयमा, कालो कोटभित्र, अनि त्यस पछाडि कर्मचारीमा र दलका नेतामा, र त्यस पछाडि मात्रै ट्याक्स छलीमा व्यापारी पर्छन् भ्रष्टाचार गर्नेमा भन्ने तथ्याङ्कले देखाएको छ। दोस्रो नम्बरमा छ न्यायालय। अनि
म तपाईँलाई एउटा कुरा भनौँ, परिषदमा कारवाहीका लागि आएका मान्छेहरू छन्, हामी कारवाहीको सुरुवात गरिराखेका छौँ, तर ती मान्छेहरू मैले अहिले तपाईँलाई भन्न मिल्दैन मेरो आफ्नो कारणले गर्दा, किनभने न्याय परिषदले मैले यसरी सार्वजनिक रूपमा ती कारवाहीमा परेका मान्छे यी हुन्, यिनीहरूलाई यो कारवाही हुन्छ भने भनेदेखि त भोलि तपाईँको त्यसले नराम्रो असर गर्छ न्यायालयमा। मेरो चाहिँ परिषदको काम कारवाहीलाई, मेरो आफ्नो मैले गरेको शपथलाई प्रतिकूल असर पर्छ। त्यसले गर्दा कारवाही भइसके, कारवाही सुरु भएको छ, जसको बिचमा उजुरी परेका मान्छेहरू छन्, उजुरी परेका छन् नि, त्यहाँ उजुरी परेका मान्छेहरूको बिचमा छानबिन सुरु भएको छ, कारवाही सुरु भएको छ। अब उनीहरू दोषी छन् कि निर्दोष छन् भन्ने कुरामा प्रक्रियामा छ त्यो, र भोलि चाहिँ प्रक्रियाबाट कम्प्लिट भइसकेपछि तपाईँको माध्यममा आउँछै आउँछ, नआएर धरै पाउँदैन। तर अहिलेको अवस्थामा मैले तपाईँलाई यी मान्छेहरूलाई यसरी कारवाही चलेको छ भनेर
खैर, अनुसन्धानको क्रममा अनुसन्धानकर्ता भित्र कर्ताले त्यो अनुसन्धानमा रहेको मुद्दाका अभियुक्तहरूलाई का बारेमा जानकारी दिनुहुन्न, त्यो न्यायको सिद्धान्त नै हो र अनुसन्धानको त्यो सिद्धान्त नै हो। तर तपाईँ एउटा नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने न्याय परिषदको सदस्य, भोलि ती न्यायाधीश कङ्ग्रेस निकट रहेछन् भने तपाईँले उन्मुक्ति दिनुहुन्छ? तपाईँ मलाई नढाँट्नुहोस् र न्याय क्षेत्रलाई भित्रको वास्तविकता भनिदिनुहोस्, किनकि कालो कोटभित्र धेरै आशंका छ।
त्यो ढाँट्दै ढाँट्दैन। म तपाईँलाई एउटा कुरा भन्छु, जुन मानिसहरू अनुसन्धानको दायरामा परेका छन् र हामीले अनुसन्धानबाट देख्यौँ यी मान्छेहरू दोषी हुन् भने, चाहे त्यो जुनसुकै पार्टीको होस् र मेरो बाबु होस्, त्यो छुट्दैन। एकदम पक्का कुरा हो, पक्का कुरा हो। यसमा एक पैसा तपाईँले शङ्का गर्नु पर्दैन। अब भोलि तपाईँको अहिले उठानमा भएर आएका छन्, अब भोलि तपाईँको कारवाहीको प्रक्रिया हुन्छ न्याय परिषदमा। अब अहिले हामीले प्रारम्भिक प्रतिवेदन दिएका न्यायाधीशहरूको बारेमा अब परिषदले निर्णय गर्छ। निर्णय गरिसकेपछि एउटा कमिटी के अरे एउटा आयोग बन्छ। त्यो आयोग बनिसकेपछि उनीहरूलाई बुझ्ने, ल्याउने, बोलाउने प्रक्रिया सुरु हुन्छ। ती सबै प्रक्रिया भइसकेपछि अनिखेर ऊ कारवाहीमा पर्छ, कारवाहीको टुङ्गो लाग्छ भनौँ न। त्यसले गर्दा अहिले अब हामीले प्रारम्भिक प्रतिवेदन दिएका छौँ त्यहाँ केही न्यायाधीशहरूको बारेमा कि यस्तो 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 देखिएको हुनाले यी मानिसहरूलाई कारवाही सुरु गर्नुपर्छ भनेर हामीले प्रतिवेदन दिएका छौँ। र त्यो प्रतिवेदनमा छलफल भइराखेको छ अहिले परिषदभित्र, छलफल हुन्छ त्यो परिषदभित्र, र त्यसबाट देखियो भने एउटा कमिटी बन्छ, कानुनले नै एउटा चाहिँ आयोग बनाउँछ, एक सदस्य या 3 सदस्य 2 सदस्य आयोग बनाउँछ। अनि त्यो आयोगले त्यसमा इन्ट्री गर्छ र ती व्यक्तिहरूलाई बोलाउँछ, किनभने उनीहरूलाई सुनाइको मौका नदिकन त फायर गर्न मिल्दैन, सुनाइको मौका दिन्छ, उनीहरूसँग बयान गराउँछ, हेर्छ, अनुसन्धान गर्छ र यदि ती साँच्चीकै उजुरी अनुसार काम गरेको मान्छे देखियो भने ती चाहिँ फायर हुन्छन्, फायरै हुन्छन्।
आशा गरौँ
आशा गरौँ मात्रै होइन, विश्वास गर्नु।
र तपाईँले त्यो विश्वास दिलाउने काम गर्नुहोला। अहिले पछिल्लो पटक यो 80 जनाको नियुक्तिदेखि लिएर सुप्रिम कोर्टका ती अब लोकपाल सिंह कार्कीको मुद्दादेखि लिएर प्रेक्षा शाहसम्मको मुद्दा हेर्दाखेरि अहिले न्यायालयभित्र राजनीति छ भन्छन् केही व्यक्तिहरू, म भन्दिनँ त्यो नहोस्, तपाईँ त्यो अवस्था देख्नुहुन्छ?
म कारवाही गर्ने ठाउँको मान्छे हुँ। मैले राजनीतिक आस्था भएको आधारबाट न्यायाधीश हुनु हुँदैन, हाम्रो ऐनमै व्यवस्था छ। यदि राजनीतिक आस्था लिएर कोही न्यायाधीश बसेर राजनीतिक आस्था राखिरहेको छ भने त्यसलाई हामीले हटाउनुपर्छ।
अहिलेको यो पछिल्लो सुप्रिम कोर्टको निर्णयहरू छन् नि, महत्त्वपूर्ण केही निर्णय मैले उल्लेख पनि गरेँ, त्यसमा राजनीतिक रङ तपाईँ देख्नुहुन्छ? केही केहीले चाहिँ छ भन्छन्।
म तपाईँलाई एउटा कुरा भन्छु, त्यो राजनीतिक रङ लाउन खोज्यो भने जुनसुकै मुद्दामा हुन्छ।
किन एक पक्ष हार्ने हुन्छ, एक पक्ष जित्ने हुन्छ।
आहा
अब हार्ने पक्षले जहिले पनि घुस खायो भन्छ, जित्ने पक्षले हा मैले न्याय पाएँ भन्छ।
अह अह
यो हाम्रो यो उसको वकिलैको पनि त्यही हो। हेर्नुहोस्, जो वकिलले अलिकति राम्ररी उ लिएको छ र त्यसले झगडियासँग अलिकति उ गरेको छ, त्यसले भन्छ है त्यो त मुद्दा हार्ने मुद्दै होइन, यो
अह
चलखेल भयो बुझिस्, अलि खाएछ न्यायाधीशले भनिदिन्छ। मै पनि भन्थेँ होला कहिले, किनभने अब प्रेसर हुन्छ नि, त्यहाँ पनि त त्यो झगडियाहरूको प्रेसर हुन्छ, त्यो प्रेसरलाई खायो के गर्छ भाइ मैले त गरेको हो, तेरो अगाडि मैले गरिराखेको हो, न्यायाधीशहरूले खाएका थिए कि क्या हो गर्ने भनी भन्दै हिँडिन्छ। त्यो आफू पनि बच्न खोज्छ मान्छेले होइन। तर प्रश्न के हो भने हामीले त्यसरी गर्नु हुँदैन। त्यो सोच हो, त्यो एउटा एकछिन हुन्छ। र यदि मैले चाहिँ के धारणा स्पष्ट हो भने अन्याय के अरे भ्रष्टाचारी छ, कारबाहीमा उठाउँ, फायर गरौँ, उसको क्षम्य छैन भने नभए कसैलाई प्रमोसन रोकौँ होइन। अब अहिले त वान्स न्यायाधीश अलवेज न्यायाधीश, एकपल्ट न्यायाधीश भएपछि त त्यो त जिन्दगीभरि न्यायाधीश भयो, जागिर भइन्जेल, त्यसलाई त हटाउनु पाइँदैन। पहिले पो न्यायाधीशलाई हटाएर यता उसमा पनि ल्याउनु पाइन्थ्यो र उता पनि लान पाइन्थ्यो। अब अहिले त न्यायाधीश त संविधानले नै संरक्षण गरेको संस्था भयो,
खैर, तपाईँहरू त्रिपक्षीय झगडाले, बार बेन्च न्याय परिषदको यो झगडाले भोलि न्याय क्षेत्रमा अस्तव्यस्तता आयो भने त्यसको जिम्मेवारीको भागीदार एउटा तपाईँ पनि हुनुपर्छ। आउँछ त्यस्तो अवस्था? तपाईँलाई के लाग्छ?
झगडै छैन,
अहिलेको रस्काकस्की देखिएको छ, ठेलमेठेल देखिएको छ।
यो झगडै होइन, यो त तर्क वितर्क हुन्छ बाबा, राम्रोको लागि तर्क भइरहेको छ यो त नराम्रो कुराको लागि त होइन नि। यहाँ भ्रष्टाचारी प्रवेश गरौँ भनेर यो थोरै विवाद हो। यो त के भने छानु जति छन् एमोङ देम तीमध्ये छानु भन्न त मलाई के भन्छ, सबै न्यायाधीश पनि तपाईँले घुस नखाने खोज्नुहुन्छ भन्छ, भन्छन् नि होइन।
भन्छन् र भनिरहेका पनि छन्।
अनि मैले के भन्छु भने ए बाबा, आलुमा कुहिएको छ आलु, एक मुरी आलु तपाईँले राख्नु भएको छ, त्यसमा चाहिँ एक पाथी कुहिएको छ, त्यो कुहिएको आलु सुरुमै निकाल्नु भयो भने त अरू आलु त बाँच्छ नि, आलु बाँच्छ नि अरू
त्यो कुहिएको आलुलाई हामीले झिकेर फ्यालेर बाँकी आलु त जोगाउन सक्छौँ नि, र यो जोगाउन लागिएन भने अहिलेको निर्णयले जुन प्रभाव पार्छ दूरगामी, हामी सङ्घीय प्रदेशमा जानेछौँ।
सक्छौँ।
यो तपाईँहरूको विवादले भोलि रामप्रसाद सिटौला पनि त चोखिने अवस्था रहँदैन र जोगिने अवस्था पनि रहँदैन नि।
तपाईँले यो कुरा विश्वास गर्नुहोस् न, यो विवादै होइन भने यो छलफल हो बाबा।
त्यसो भए अब के गर्ने त? यो निष्कर्ष त निकाल्नु पर्यो,
यसको निष्कर्ष सजिलै सजिलै निस्किन्छ।
के हुन्छ ल भन्नुहोस् त?
त्यो के हो भने समावेशी लगायतका सबै उसलाई चाहिँ सङ्गठनलाई अब यो अहिले भइसकेको नियुक्तिमा त अब के निष्कर्ष निकाल्न सकिएला, त्यही पनि अब कोसिस गरौँ होइन। यो त
पुनर्विचार हुने सम्भावना तपाईँ देख्नुहुन्छ?
बहुत कम देख्छु, बहुत कम देख्छु, तर भोलिको लागि सजग गराउने अवस्था त रहन्छ नि। त्यो पनि त ठुलो काम हो नि, ठुलो भिक्ट्री हो नि, त्यो पनि ठुलो विजय हो नि। एकपल्ट अब यसलाई चाहिँ गर्नै सकिँदैन भन्ने त होइन, तर प्रक्रिया लामो छ, त्यसलाई फिर्ता ल्याउने अथवा फिर्ता ल्याउनै नसकिने अवस्था पनि होइन, तर फिर्ता भइहाल्छन् होला भन्ने अवस्था पनि होइन, एकदम मिडिलको अवस्था छ कि। अब त्यो चाहिँ भोलिको परिस्थिति के हुन्छ सिनारियो अहिले म भन्न क्लियर गर्न सक्दिनँ। अब म एक्लाको एक्लै एक्ला एक्लै भइराख्यो भने म केही पनि गर्न सक्दिनँ।
भोलि तपाईँलाई पार्टीको पनि दबाब आउन सक्छ नि फेरि, नेपाली कङ्ग्रेसको।
तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने गलत कुराको दबाब पार्टीको आओस् मलाई मतलब छैन, मलाई के मतलब
गलत यसरी पनि फेरि कसरी भन्ने सिटौलाज्यू, अब यसभन्दा नजिकैका दुईवटा नजिर हामीले हेरौँ न, दामोदर प्रसाद शर्मा र कल्याण श्रेष्ठको समयमा अहिले त्यसको निरन्तरता सुशीला कार्कीसम्म आइपुग्यो भने तपाईँहरूको आरोप छ, म आरोप भन्छु अब यो किनकि यो अदालतले प्रमाणित नगरेसम्म मैले हो भन्न सक्दिनँ नागरिकले।
हजुर तपाईँको अब यो त मैले त भनेकै छुइनँ, म त यो भन्दै भन्दिनँ, किनभने कल्याणजीको र सुशीलाजीको गठमेल छ अथवा उहाँले भनेको उल्लेख गर्नुहुन्छ भन्ने कुरामा कसैले भन्छ, अब त्यो त मान्छेले जे जे पनि भन्छ होइन, र बिना प्रमाणको कुराहरू म जस्तो मान्छेले भन्नु पनि हुँदैन। सुशीलाजी त्यो हदसम्म तल जानुहुन्छ भन्ने कुरो पनि मलाई लाग्दैन, किनभने उहाँको विरोधै गरेको छैन।
अनि किन तपाईँले विरोध गरेको त?
छलफलको विषय उठाइरहेको छु म बाबा।
यत्रो विवाद भइरहेछ,
विवाद त मान्छेले गरिरहेका छन्,
यति धेरै राजनीतिक क्षेत्रमा समेत तरङ्ग मचिरहिरहेछ।
त्यो त स्वाभाविक हो कि। तर एउटा कुरा के छ भने यहाँ त सियो भेटायो भने मान्छेले म फाली भेटाएँ भनेर लागेको हुन्छ। अब सुशीलाजी र मेरो बिचमा चाहिँ नि विवादै छैन, के विवाद छ र? छलफलको कुरामा म उठेर हिँडेँ, मेरो आफ्नो बाध्यता थियो, छलफलको क्रममा हो। र मैले
पारिवारिक समस्याले मात्रै तपाईँ बाहिरिएको हो कि प्रक्रियामै बाहिरिएको भन्ने सवाल पनि छ।
होइन प्रक्रियामा
तपाईँले पारिवारिक पनि देखाउँदै हुनुहुन्छ।
म प्रक्रियामा चाहिँ होइन, प्रक्रियामा चाहिँ किन होइन भने प्रक्रियामा त म सुरुवातमा थिएँ नि त, म बहस गर्दै थिएँ, छलफल गर्दै थिएँ, ती बसेर अन्तिमसम्म छलफल गर्न सक्थेँ, ती नोट अफ डिसेन्ट लेख्न सक्थेँ नि। त मैले कल्पनै गरेको थिएन कि राति यसरी यो आजै सकिन्छ। मैले के सम्झेँ, नर्मल्ली के सम्झेँ भने दुईजना हामी हुँदैनौँ, अब बैजूजी पनि निस्किनु भयो, म पनि निस्केँ, हामी दुईजना निस्किएपछि पाँचजनाको पुरा बडी छ नि अहिले त, पुरा बडी भएको बेलामा दुईजनालाई त्यसरी उ गरेर उहाँहरूले सक्नुहुन्छ भन्ने कल्पनै गरेन मैले।
अन्तिममा एउटा सवाल लाग्छ, मैले पाएको सूचना, पुस 28मा कार्की सहित परिषदका सदस्यद्वय उपाध्याय र वैदिक पाथीभराको धार्मिक भ्रमणमा जानुभएको थियो र त्यहीँ नै मिलाउने प्रयास गरिएको थियो भन्ने पनि चर्चामा छ।
भन्नु वैदिक जानुभएको थिएन
पक्का हो?
पक्का, म दिउँसोभरि वैदिक र म सँगै छु अनि पक्काको त कुरै छैन, योभन्दा पक्का त चिजै हुँदैन। वैदिकजी पाथिभरा जानुभएको थिएन, बैजनाथजी र सन्मानजी जानुभएको थियो।
खैर, हामीसँगको निर्धारित समय सकिएको छ। यति आशा गर्छु बार र बेन्च बिचको यो अहिलेको टकरावले न्याय क्षेत्रमा त्यस्तो किसिमको प्रभाव र समस्या नपरोस् र नागरिकलाई जति न्यायालयको आस्था छ त्यसमा स्खलित हुने मौका तपाईँले नदिनुहोस्, किनकि तपाईँहरूको उमेर नै न्यायालयमा सकिएको छ, बितेको छ। यो विवाद सहज रूपमा निष्कर्षमा पुर्याउनुहोस्, किनकि एउटा प्रक्रियाको टुङ्गो लागिरहेछ र लागिसकेको अवस्था छ। यसलाई चर्काउने भन्दा पनि समस्याको हल खोज्नुहुन्छ भन्ने अपेक्षाका साथ समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु।
हस् धन्यवाद, हस् धन्यवाद, मलाई यहाँ मौका दिनुभयो। यो मौका मेरो लागि अत्यन्तै समय सापेक्षिक मौका हो। मैले पनि साथीहरू, मुलुकको साथीहरू सबैलाई यो सुनाउनु पर्ने स्थिति पनि थियो, किनभने मैले किन निस्केँ भन्ने कुराको जानकारी त सबैलाई दिनुपर्ने स्थिति पनि थियो र मेरो आफ्नो कल्पनाभन्दा बढी भयो यो, मैले सोचेभन्दा बढी भयो। अब रातारात बसेर यसरी निर्णय हुन्छ भन्ने वास्तवमा मैले सोचेको थिइनँ, त्यो भयो, त्यो दुर्भाग्यपूर्ण भयो।
हस्, धन्यवाद। विशेष रूपमा आज हामीले छलफल गऱ्यौँ न्याय क्षेत्रमा देखिएको समस्या, 80 जना न्यायाधिस नियुक्तिको सन्दर्भ, त्यसमा पनि मुख्यतया कानुन क्षेत्रबाट नियुक्तिमा परेका 27 जना भित्रको समस्या र त्यस पछाडि राजनीतिक भागभन्डा र रातिको समयमा उहाँहरूको भाषामा छापामार शैलीमा किन गरियो, भोलिपल्ट पनि गरिदिएको भए निष्कर्ष सहजताका साथ निस्कन सक्थ्यो कि भन्ने विषय प्रसङ्गमा आज हामीले छलफल गऱ्यौँ। छलफलमा सहभागी हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता न्याय परिषदका सदस्य रामप्रसाद सिटौला। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।